चटपटे बन्दै यो मेरो होइन आन्टी? गुड, मेरो बन्दैछ यहाँ एकदम स्पेसलवाला। दामी आमामा। यो चाहिँ खतरा मसला हो कि यसको रेसिपी चाहिँ कसैलाई थाहा छैन, यो आन्टीलाई र अङ्कललाई बाहेक कसैलाई थाहा छैन। यो मसलाको के हो रहस्य? लु यो खोल्नु त।
केही छैन भित्र खानेकुरा पो खोल्नु।
Hello and welcome back to my YouTube channel. साथीहरू welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ अलिकति हतार हतारमा भ्लग गर्दैछु, मैले भ्लग नहालेको धेरै भयो होइन।
बस हवा निकल गई।
अनि ला मैले पैसा कहाँ राखेँ? अनि त्यस पछाडि म चाहिँ आज दराजमा सामान अर्डर गरेको थिएँ, अनि त्यसको लागि डेलिभरी मान्छे आउनु भएको छ अरे, हिजै आउनु भएको थियो, मैले हिजो भ्याइनँ। अनि म चाहिँ अब खतरा बनेर जान पाइनँ अरे। हाम्रो चाहिँ आज यहाँ फेरि धान सुकाएको छ, डेलिभरी मान्छे चाहिँ उहाँ आइसक्यो अरे। अनि म चाहिँ जाँदैछु उहाँ सामान लिनलाई। सामान लिन गएको, त्यहाँ एउटा अनलाइन अर्डर गरेको थिएँ। अनि मम्मी चाहिँ त्यहाँ बसेर धान हेर्दै हुनुहुन्छ। म चाहिँ अब यो सामान अनबक्सिङ घरमा गएर गर्नुपर्छ। आज ए बबाल मजा आउने वाला छ साथीहरू। के मगाएँ त मैले कसैलाई थाहा छैन, कतिको आएको छ भन्ने पनि मलाई थाहा छैन। त्यो मान्छे आइपुग्यो होला, फोन गरेर हिजो पनि त्यसले मलाई फोन गरेर बाटोमा के अरे म आउने बेलामा तपाईँलाई फोन गर्छु भनेर भन्दै थियो। अनि फोन गर्ने बेलामा चाहिँ मैले फोन गरेपछि उठाएन, उसले पनि फोन गरेन, भरे बेलुका फोन गर्दाखेरि उठाएन। अनि किन रहेछ भन्दाखेरि चाहिँ यिनीहरूको सिस्टममा समस्या आएर यिनीहरूले फोन गरेन रहेछ होइन। अनि अहिले आएको थियो, एक घन्टा अगाडि फोन गरेको थिएँ, म एक घन्टामा आउँछु सर त्यहाँ भनेको थियो। ठ्याक्कै शान्ति चोकमा आएर फोन गर्दा फोन आइसक्यो। हजुर तपाईँ शान्ति चोक आइपुग्नु भयो? हो त्यहाँ रोक्नु, ठ्याक्कै ठ्याक्कै अगाडि आइपुग्नु भएको छ। ल दामी तरिकाले आइपुग्नु भएको छ उहाँ पनि। अनि सामान के छ त म रिसिभ गर्छु। अनि ल साथीहरू सामान चाहिँ तिनवटा छ। यो चाहिँ अब बाटोमै अनबक्सिङ हुन्छ। अहिले मम्मीलाई अनबक्सिङ गर्न आउँछु, बाटोमा हुनुहुँदो रहेछ मम्मी। लु यो खोल्नु त।
केही छैन भित्र खानेकुरा पो खोल्नु। खानै छ त भित्र।
भात भर्खर खानुभएको नि तपाईँ?
कताबाट खोल्छ के चाहिँ ए
च्यात्ने नि हो नि त यो त। है दुलो पार्नु।
के है मेरो यो?
क्या हो मरा हो?
अचम्म छ त यो मलाई हौ के हौ यो त। ए ओछ्याउने रहेछ, टेक्ने। केमा टेक्नु यो लाबर?
लाबर होइन हौ यो, यो सिँढीको माथि राख्नु पऱ्यो क्या, यो चिप्लेर पानीले उयो भइन्छ भने चिप्लेर होइन।
चिप्लेर
यो त चिप्ले त होइन।
ल्यायो कि ल्याउनु ल्याउनु। यहाँ मलाई दुःख दिएको यसले। यो छ यस्तो फुट्ने त छैन नि?
फुट्न नि सक्छ।
ए हो,
कहाँ अनि
कति छ के के नै सामान छ। आज कैँची लगाइल हामी दुईजनाले भएर गर्दैछौँ।
छ होला नि हौ आमालाई स्पेसल।
त्यही त होइन, आमालाई स्पेसल किन हुन्थ्यो, आफैलाई होला नि के। आमालाई त अहिलेका कसले दिन्छ न आमालाई, हो
यस्तो चाहिँ नभन्नु है।
कहाँ दिन्छन् आमालाई?
दिन्छ न आमालाई,
अरूको दिन्छन्, आमालाई दिँदैन भन्नु।
अरूको त दिन्छ न, हामीलाई दिँदैन आमालाई।
के हो यस्तो यो?
राम्रै चिज छ त्यो चाहिँ। बनाउनु त के गर्नु मैले यसलाई अब यहाँ भिर्नु गर्ने हुँदैन।
ए यो चाहिँ अर्को साथीहरू हेर न, यो दराजबाट चाहिँ सामान यस्तै यस्तै डिफेक्ट आउँछ क्या, मलाई रिस उठ्छ क्या। एउटा खुट्टै भाँचिएको रहेछ क्या यसको, मतलब यो एङ्गल भाँचिएको रहेछ। अब यो यसरी एडिनलाई गाह्रो हुने रहेछ, यस्तो टेन्सन क्या। अब यो कस्दाखेरि अलिअलि त हुन्छ होला होइन, तर अब खुट्टामा त्यो सपोर्टै भएन नि त्यहाँ त यार। अरे फेरि यो कस्ता कस्ता यही बाङ्गिने रहेछ फेरि थक्कामा यार। यो आइरन हेर्न आएको, बा खतरा खतरा रहेछ है आइरन चाहिँ। वासिङ मसिन एउटा हान्नुपर्छ होला हौ दाइ दसैँमा होइन? दसैँको अफर छ कि छैन दाइ? छ है। के के छ दसैँमा चाहिँ अफर?
दसैँमा हामीसँग वर्लपुलको फ्रिज,
वर्लपुलको फ्रिजमा चाहिँ के छ अफर? 10% डिस्काउन्ट। अरूमा के? यो चाहिँ ए दामी रहेछ। बत्ती बल्छ बल्दैन यसको लाइक? ए ल ठिक छ। ल साथीहरू एउटा आइरन चाहिँ किन्ने भयो अब गतिलो यसपालिको दसैँमा चाहिँ। साथीहरू हेर्नुहोस् है, अब दसैँको लुगामा आइरन लाउन थाल्यो है ल्याम गिल्याम पारेर। के गर्ने अब चाहिँ आइरन ल्याएर मात्रै भएन, लाउनु पनि पऱ्यो फेरि। आइरन लाउने त्यो तरिकाहरू अलग अलग छ, आफ्नो तरिका देखाउनु होला है त। गाह्रो छ है, गाह्रो छ फेरि। आइरन यस्तो लाउँछु साथीहरू, यस्तो लाउँछु मा कसम, अगाडि कोही आयो भने त्यसलाई यो धारले सट्टै काटोस् क्या।
अच्छा।
त्यस्तो स्टाइलले लगाइरहेको छु कि मैले आइरन। तर क्रिच कहाँबाट ल्याउने हो अरे?
कैसा लगा मेरा मजाक?
यो क्रिच भेटिनँ क्या साथीहरू मैले, यो क्रिच कताबाट ल्याउने हो, ल्याउनु खोज्दै फेरि बिग्रिएर टेन्सन भयो यार। पहिला पहिला म टेलरमा काम गरेको छु होइन, तर मलाई एक्सपिरियन्स छ, एक्सपिरियन्स। साथीहरू हेर्नुहोस्। साथीहरू, कोट र प्यान्ट, कोट र सर्ट रेडी भइसकेको छ। यो त्यस्तो धेरै उयो त छैन, तर अस्ति नै यो ड्राई क्लिनिङमा दिएको, मादर कुलीले कसरी धोयो धोयो, यो क्रिज जस्तो यस्तो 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 बसेर यो लाइनिङ बसेको छ होइन। कपडा खासै राम्रो हाल्दैन छ क्या मादर कुलीले ल्याएर, एकै वासमा यस्तो भयो। हौ साथीहरू, अनि सबै कामहरू सकियो, अब आइरन पनि लगायो। अनि अब मैले दुई चारवटा टिकटक भिडियोहरू पनि बनायो। अनि म चाहिँ अहिले चिया पकाएर खानुको लागि तल भान्सामा गएको थिएँ। अनि भान्सामा गएपछि यो पानीको बोतलमा पानी भरेर राख्नु पर्यो। गर्मी यस्तो छ, अब फ्याट लाएर गर्मीमा चाहिँ नि तपाईँको पानीको शरीरमा कम्ती नहोस् भनेर गर्ने हो। अब यो अस्ति भर्खर वो दराजबाट ल्याएको, यो मगाएको हो, यो के जाति खुट्टा पुस्ने। यो भर्याङमा नि साथीहरू म 3 खेप जति लडिसकेँ के। के भयो भन्दा नि, यो भर्याङबाट चाहिँ म नि अस्ति पानी परेको थियो होइन, अनि माथि छतमा पानीले खुट्टामा भिज्यो। अनि त्यस पछाडि साथी यसरी हिँड्दै थिएँ, सुलाट सिप्लेर 3वटा 4वटा खुर्किला जति गएपछि यहाँनिर यो हातमा भाँचिएको होइन क्या हात हो, त्यो हातमा चोट भएको थियो। अनि त्यस पछाडि मैले दिमाग लगाएर मैले दराजबाट अर्डर गरेको अस्तिको दिन। ल साथीहरू, गर्मी छ यार, लास्टै घाम छ होइन। अब मादरकुल्ली घाममा हिँड्ने कुरो त भएन। अनि मामफुली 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 औ मम्मी चाहिँ त्यहाँ बसिरहनु भएको रहेछ। म चाहिँ यहाँबाट चोक जाने, सिएचडब्ल्यूको चोक यस्तो गरेर हाल्नुपर्छ के यहाँ यस्तरी यहाँ मम्मी बसिरहनु भएको छ होइन। म चाहिँ यस्तो हल्का चोकतिर पुगेँ। के गर्नुभयो मम्मी? हाम्रो मम्मी चाहिँ खतरा बाती काट्नुहुन्छ। यो के बाती मम्मी हो?
यो बोटारे।
अलि हटिहालेको नि त्यो।
के चाहिँ?
त्यो अँ।
फोका? गर्मीले होला।
अँ, गर्मीले नि।
म कहाँ हिँड्नु पऱ्यो?
चोकतिर हल्का। अनि अब रिएक्सन भिडियो खिच्नको लागि म चाहिँ चटपटे लिन जान आँटेको। अनि त्यो चटपटे देख्ने बित्तिकै मलाई चाहिँ अघि रिएक्सन भिडियो खिच्ने बित्तिकै चटपटे त्यो जुन जेरीको भिडियो देख्ने बित्तिकै म चटपटे खान मन लागिहाल्छ क्या, त्यो भएर म चाहिँ त्यहाँ जान लागेको। जुम गरेर हेर्छु क्या त्यो आन्टी आएको छ कि छैन, चटपटेवाला आन्टी भनेर। छ, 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 छ। अनि तराईमा अहिले यस्तो गर्मी साथीहरू, यहाँ छाता ओढेर हिँड्नु पऱ्यो। छाता ओढेर डढिन्छ भन्दा डढ्ने डरले होइन कि साथी, यो चाहिँ पोल्छ क्या, घामले यस्तो पोल्छ नि। अहिले मुनि यति हाप लगाएको छ होइन, यति यसले भेटे जति सबै पोल्छ कि, यस्तो गरेर लुकाएर हिँड्नुपर्छ के मात्र कुरा। अनि हाम्रो यो इटहरी आमगाछी चोक चाहिँ पहिला यति सानो थियो कि, अनि अहिले चाहिँ यो रोड बढेपछि चाहिँ स्विजरल्यान्ड जस्तो देखायो क्या फेरि। स्विजरल्यान्ड त म गएको छैन, तर पनि स्विजरल्यान्ड जस्तै देखिन्छ। फिल्म मुभी देखेको नि त। पहिला यस्तो घरहरू कहाँ थियो त यार साथीहरू, यो त अब थिएन नि यार, यहाँ त पहिला झुप्रो थियो नि यार होइन। अनि अब त्यो चटपटेले बनाउनु लाउने, अनि त्यस पछाडि गएर कोही मान्छे कस्तो साइको बनाइदियो यार बाइकले। आन्टीको चटपटे चाहिँ हामी आइसकेको छौँ यहाँ चाहिँ। अब हामी चटपटे, आन्टी चटपटे बनाइदिनु त लु खतरा, पहिला पहिलाको जस्तै चटपटे। उफ, ओ my God, यहाँ चटपटे बनाउँदै हुनुहुँदो रहेछ आन्टी। के छ आन्टी खबर? खबर?
एकदम ठिक छ बाबु।
आन्टीले खतरा चटपटे बनाउनुहुन्छ भनेर पुरा हालिदिनु पर्यो अब। टिकटकमा फेरि भाइरल भएपछि त मान्छे यति आउँछ नि, फेरि टेन्सन हुन्छ आन्टीलाई। भ्याइ नभ्याइ। ल साथीहरू, हाम्रो आमगाछीको सबैभन्दा खतरा चटपटे बनाउने विगत 10 वर्ष, 10 वर्ष भयो नि?
म 18 वर्ष भयो।
18 वर्ष भइसक्यो है। अनि
10 वर्ष मात्रै भएको छ नि त बाबु, 18।
18 वर्ष भइसकेको छ अनि साथीहरू हेर्नु, 18 वर्षदेखि मेकिङ चटपटे कस्तो खतरा हो।
आमगाछीमा।
अनि फेरि अङ्कलको के अरे आन्टी र अङ्कल दुईजना फेरि खतरा। अङ्कलले हलगडा एरिया हेर्ने, आन्टीले आमगाछी एरिया क्याप्चर। आम्मा खतरा। अनि फेरि बाफ्रे।
भाइ कस्तो राम्रो बोल्नुहुन्छ।
अब आन्टी खतरा, अब आन्टी भाइरल हुने भयो।
आन्टी खतरा हुँदैन त। अब भाइले गर्दा होला।
अब
भाइ पनि त राम्रो बोल्छ एकदम।
आन्टीलाई अब पुरै टिकटकभरि भाइरल गरिदिनु पर्यो। चटपटे बन्दै, यो मेरो होइन आन्टी? गुड, मेरो बन्दैछ यहाँ एकदम स्पेसलवाला। हामी घरमा भिडियो बनाउन आँटेको कि, अनि त्यही भएर चटपटे लिएर गएको क्या। यो चाहिँ खतरा मसला हो कि, यसको रेसिपी चाहिँ कसैलाई थाहा छैन, यो आन्टीलाई र अङ्कललाई बाहेक कसैलाई थाहा छैन। यो कति अस्ति अङ्कलले भन्दै हुन्थ्यो कति हजारको एकैचोटि बनाएर ल्याउँछु भन्दै हुन्थ्यो, के हो खास यसको रहस्य आन्टी?
हजुर।
त्यो मसलाको के हो रहस्य? त्यो कोका कोलाले आफ्नो रहस्य भन्दैन अरे, त्यस्तै हो?
हुँदैन बाबु।
खतरा हुन्छ फेरि है। तर जे होस्, यो मसलाले नै होला दामी बनाउनुहुन्छ चटपटे होइन, एउटै स्वाद छ क्या त्यो अहिलेसम्म त्यो स्वाद। अब मैले त धेरै वर्ष पछाडि खाएको हो, तर स्वाद चाहिँ त्यस्तै छ क्या। ल है त गाइज, हाम्रो चटपटे आइसकेको छ। अब पैसा काट्नु अब। ल। साथीहरू, यो मेरो मेलो मेसै नमिले हो कि के हो खास चाहिँ मलाई बुझेको छैन होइन। मैले भ्लग गर्दाखेरि अनुहारै आउन्न कि मेरो, प्रायःको अरू अरूतिर आइरहेको हुन्छ कि। अब वानमा खिच्यो भने मेरो आवाज आउँदैन, ए 0.5मा, वानमा खिच्यो भने यो अनुहार पुरै आउन्न। यो खिच्छन् कसरी, सुरुमा भ्लग कसरी गर्ने, how to vlog भन्ने एउटा कोर्सै जोइन गर्नुपर्छ, कोर्सै जोइन गर्नुपर्छ क्या यार।